हालेलुया। परमेश्वरलाई धन्यवाद होस् र फेरि पनि यो समय पाएको छु र हाम्रो भाइ एडा बोलालाई पनि धन्यवाद अनि हाम्रो भाइ सञ्चालकलाई पनि धन्यवाद, यो समय दिनुभएको छ र प्रभुले हामी सबैलाई आशिष गरून्। हालेलुया। र म परमेश्वरको वचनतर्फ गइरहेको छु र कतिजनाहरू बाहिर जाँदै हुनुहुन्छ र तपाईँहरू सबैजना भित्र आइदिनु भयो भने चाहिँ राम्रो हुनेछ। र भन्दै हामी छोटो प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ अनि साथै आजको वचनले हाम्रो जीवनमा एउटा आशिषमय बनाएको होस्। हालेलुया। यदि हामी आफैले आफूलाई तयार पार्छौँ भने परमेश्वरको वचन हाम्रो जीवनमा रहन्छ। आमेन। यदि आफै तयार भएनौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचन रहँदैन, हामी पनि आशिषित हुँदैनौँ। यस कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको वचन जब भित्र पस्छ अनि हामी आशिषित बन्छौँ र हाम्रो जीवनबाट अरूले पनि आशिष पाउँछन्। आमेन। आउँ हामी सबैले आफ्नो शिर झुकाउँछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छु, तपाईँको अनुग्रह, तपाईँको प्रेमको लागि धन्यवाद प्रभु। र विशेष गरेर प्रभु, तपाईँको जिउँदो वचन लिएर म आफै खडा भएको छु। पवित्र आत्मा त्रिएक परमेश्वर बुबा, म त बोल्न त सक्दिनँ, केवल तपाईँ ममा हुनुहोस् र आजको वचन म जब बोल्दछु प्रभु, यो वचनले हाम्रो जीवन अनि हाम्रो सबै तन मन विचार, हाम्रो मन मस्तिष्कहरू सबै परिवर्तन भएको हामी चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छु। पवित्र आत्माको शक्ति, सुन्ने अनि ज्ञान बुद्धिले हामीलाई भरिदिनु प्रभु। हामीलाई कति डिस्टर्बहरू गर्छ, सुन्नु मन लाग्दैन, सुन्नका लागि धेरै कुराले बाधा विघ्न र समस्या ल्याउँछ। तर म येशू नासरतको नाममा म दाबी गर्छु, येशूको नाममा म त्यसलाई बाँध्दछु। त्यो सबै अल्झाउने कुराहरू येशूको नाममा सबै त्यो बन्द भइजा। अनि तपाईँको वचन सुन्नको निम्ति हाम्रो कानहरू, हाम्रो दिमागहरू तपाईँले खोलिदिनुहोस् र बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। अनि हामी जब म बोल्दछु प्रभु, तपाईँ वचनले म र लगायत सबै मण्डलीलाई एउटा आशिष पुगेको होस् प्रभु। धन्यवाद बिन्ती येशूको नाममा, आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र मैले वचन ल्याएको छु र वचन चाहिँ हजुरको बिचमा राख्दैछु र यो वचन चाहिँ एउटा आशिषमय वचन पनि छ। र तपाईँले प्रेरितको पुस्तक 9 अध्यायलाई निकाल्नुहोस् र हामी 9 अध्यायबाट हामी हेर्छौँ। एक दुई ठाउँबाट हामी यताउता कुद्छौँ होला, सायद अलिकति समय रहे पनि। यस कारणले गर्दा हामी छिट्टै सक्छौँ र छिट्टै हामी घर जाने प्रयासमा गर्छौँ। आमेन। र ठक्कै 11 वचनमा आँटेको रहेछ। र यहाँनिर हामी देख्छौँ एकजना व्यक्तिको विषयमा हामी हेर्दैछौँ, जसको नाउँ चाहिँ हामीलाई पहिल्यैदेखि थाहा छ। हामीले धेरै बाइबलहरू पढिरहेका छौँ, अध्ययनहरू गरेका छौँ, प्रायः जस्तो मानिसहरूले कतिले प्रचारहरू गरिरहेको छ यो ठाउँबाट। हालेलुया। अनि यहाँनिर हामी देख्छौँ एकजना व्यक्ति, घरिघरि तपाईँलाई हामीले अगुवाहरूले भनिरहेका छौँ, र यो चाहिँ जसको नाम हो साउल। साउल, जसको नाम छ साउल। र साउलको जीवनलाई परमेश्वरले नि परिवर्तन गर्नुभएको छ। हालेलुया। कुनै पनि मानिसले उसको जीवनलाई परिवर्तन गरेन, तर केवल परमेश्वरले मात्रै उसको जीवनलाई परिवर्तन गरिदिनु भएको छ। हालेलुया। यस कारणले गर्दा आजको वचनले तपाईँ र मेरो जीवन पनि सायद परिवर्तन हुनुपर्छ। आमेन। परिवर्तन हुनुपर्छ। जसरी यो व्यक्तिको जीवन परिवर्तन भयो, एउटा यस्तो कठोर मान्छे जसले चाहिँ क्रिस्चियन विश्वासीहरूलाई, ख्रिस्टलाई विश्वास गर्नेहरूलाई चाहिँ जसले चाहिँ सताउँदथ्यो। यस कारणले गर्दा आज उसलाई परमेश्वरले उसको जीवनलाई परिवर्तन गर्नुभयो। यति कठोर मान्छे, यति क्रिस्चियनहरूलाई देख्न नसक्ने मान्छेलाई परमेश्वरले परिवर्तन गरिदिनु भयो। हालेलुया। भने त तपाईँलाई मलाई त झन् परमेश्वरले त सहजै परिवर्तन गर्न सक्नुहुनेछ। हालेलुया। किनभने हामीले देखेका छौँ, हामीले पढेका छौँ, हामीले बुझेका छौँ। हालेलुया। यस कारणले गर्दा यहाँनिर हामी त्यो साउल हामी हेर्छौँ, तपाईँले पढ्नुहोस् अनि पढ्दै जानेछौँ। हामी 9 अध्यायको 1 देखि 19 सम्म हेर्छौँ। हालेलुया। म पढ्दैछु। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझै पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले यस मागका पुरुष र होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमेशकका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमेशकको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटेर तिनले यसो भन्ने स्वर सुने। अब कसो भनेको स्वर सुनेको छ हामी सुन्छौँ है। हालेलुया। साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने। यहाँनिर हामी देख्छौँ प्रभुले भन्नुभएको कुरा देख्छौँ है। यो चाहिँ प्रभुले भन्नुभएको छ यहाँनिर। साउलले भन्छन्, साउल, साउल, तिमी किन मलाई सताउँछौ भनेर प्रभुले भन्नुभयो। तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ भनेर साउलले सोद्धाछन्। अनि परमेश्वरले भन्नुभयो, अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँछौ भनेर यहाँ यीशुले भन्नुभयो। हालेलुया। तर उठ र सहरमा जाऊ, तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताउने छु भनेर प्रभुले यहाँनिर साउलसँग बात मार्नु भएको छ। हालेलुया। म पढ्दै मात्रै छु, तपाईँले राम्रोसँगले बुझ्नुहोला। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा वाल्ला भई उभिए। तर साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन्। तिनीहरूले उहाँका हात समाती डोर्याएर तिनीहरूलाई दमेशकमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भएर न त खाना खाए न पानी नि पिए भनेर यहाँनिर भनेको छ। हालेलुया। यहाँनिर हामी देख्छौँ साउलको जीवनमा परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो। उहाँले क्रिस्चियनहरूलाई सताउन जाँदाखेरि समातेर जेलखानामा पार्न उनीहरूलाई हाल्न पाऊँ भनेर चाहिँ उनीहरू त्यहाँ भएको इलाकामा गएर ठुला बडाहरूको हाकिमहरूको अगाडि गएर उनीहरूले एउटा पत्र मागे अनि पत्र पनि दिए। जब पत्र पाएर उनले अब त झन् साह्रो यी मानिसहरूलाई चाहिँ म जे पनि गर्न सक्छु भनेर ठुलो आँट लिएर, किनभने पुर्जी पाइसकेपछि त सबै उनको हातमा अधिकार दिएपछि त अब मदेखि ठुलो कोही पनि छैन भन्ने हिसाबले उनी गएका थिए। तर एक दिन अचानक यात्रा गर्दै जाँदाखेरि जब दमेशकमा ऊ पुगे, जब त्यो ठाउँमा पुगेपछि उनको जीवनमा प्रभुले माथिबाट एउटा स्वर्गदूत खटाइदिनु भयो। हालेलुया। जब स्वर्गदूत आयो, जब अगाडि आएपछि उनी भुइँमा लडे। उनी भुइँमा लडिसकेपछि हामी देख्छौँ उनले भुइँमा लडे अनि उनले स्वर चाहिँ सुने, तर उनले को हो, कहाँबाट आएको के उनले थाहा पाएनन्। अनि उनले सोध्छन्, हे प्रभु तपाईँ को हुनुहुन्छ भनेर सोद्धा चाहिँ उनले भन्छन्, म यीशु हुँ। हालेलुया। म यीशु हुँ, जसले तँलाई सताउन जाँदैछस्, जसलाई तँले सताउन जाँदैछस् त्यही व्यक्ति चाहिँ म हुँ भनेर यीशुले भन्नुभयो। हालेलुया। भनेपछि यीशु त तपाईँ र मेरो जीवनमा हुँदो रहेछ नि, होइन? तपाईँ र मेरो जीवनमा यीशु हुनुहुँदो रहेछ। किनभने यीशुले भन्नुभयो, जसलाई तैँले सताउन जाँदैछस् त्यो व्यक्ति म हुँ, म यीशु हुँ उहाँले भन्नुभयो। हालेलुया। भनेपछि तपाईँ र मेरो भित्र यीशुले बास गर्नुहुँदो रहेछ। हालेलुया। भने त अनि त्यसको पछि हामी देख्छौँ सावल भुइँबाट उठे, हेर्दाखेरि त अरू मानिसलाई मात्रै देखे तर उहाँलाई देखेनन् भनेको छ। हालेलुया। उहाँलाई देखेनन्, को कस्तो थियो, कहाँ थियो देखेनन्। उहाँ चाहिँ जाइसक्नु भएको थियो, स्वर्गदूत चाहिँ गइसकेको थिए। त्यसको पछाडि ती अरू मान्छेले समातेर डोर्याएर लिएर फेरि पनि उनीहरूले सहरमा जब उनी प्रवेश गरे अनि उसको पछाडि हामी देख्छौँ उनी सहरमा पुगे, तर उनले देख्न सकेनन्। आफ्नो आँखा बन्द गरेका थिए, बन्द भएको थियो, उनले देख्ने अवस्था थिएन। यहाँ देख्छौँ हामीले, उनले भनेको छ भुइँमा लडेर तब साउल भुइँबाट उठेर आँखा नदेख्दा तिनले केही पनि देखेनन् र तिनीहरूले उहाँका हात समाती डोर्याएर तिनलाई दमेशकमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भएर न त खाना खाए न पानी नै पिए भनेको छ। हालेलुया। उनले न खाने खाना अवस्था सके न त पानी नै पिउने उनी भए। उनी एउटा अचेत अवस्थामा उनी लडे। अनि हामी त्यहाँदेखि उँधो हामी हेर्दै गयौँ, हामी देख्छौँ दमेशकमा एकजना मान्छे थियो। यहाँ भनेको छ उनी दमेशकमा हनन्या नाउँ भएको एकजना मानिस थिए, चेला थिए। अनि त्यो चेलालाई प्रभु यीशुले परमेश्वरले बोल्नु भएको कुरा हामी देख्छौँ चेलालाई। अनि तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हनन्या। तिनले भने, प्रभु हाजिर छु। यहाँ दमेशकको एकजना मानिस हनन्यालाई भन्दछन्, दर्शनमा राति सुतेको अवस्थामा प्रभुले माथिबाट दर्शन दिएर भन्दछन्, हे हनन्या भनेर सोधे। तिनले भने, प्रभु हाजिर छु। तर तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गालिलमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरेका छन्। तिनले दर्शनमा हनन्या नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाऊँ भनी आफूमाथि उनका हात राखेका देखेका छन् भनेर यहाँनिर दर्शनमा यहाँनिर हामी भन्ने कुराहरू पाउँछौँ। हालेलुया। साउललाई यस्तो उसले दर्शन देखेको छ, अब तिमीले चाहिँ गएर चाहिँ उसलाई चाहिँ भनिदिनुपर्छ भनेर, तिमीले बोलिदिनुपर्छ र तिमीले उसको लागि प्रार्थना गरिदिनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ दर्शनमा हनन्यालाई चाहिँ प्रभुले दर्शन दिनुभयो। हालेलुया। किन उनले तपाईँलाई हेरिरहेको छ, तपाईँलाई खोजिरहेका छन्, एकजना मानिस यस्तो छ भनिरहेको छ भनेर प्रभुले साउललाई त्यो कुराहरू देखाएको कारणले गर्दा चाहिँ अनि यता दर्शनले पाइरहेको छ उसले चाहिँ। तब उयो भएछ, तर हनन्याले भने, प्रभु यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई पनि कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु भनेर चाहिँ यहाँनिर हामी देख्छौँ। उसले भन्छन् हनन्याले, प्रभु यो मान्छे यस्तो डरलाग्दो मान्छे छ भन्ने मैले सुनेको छु, खतरा छ, तपाईँको जनहरूलाई तपाईँको लोकहरूलाई चाहिँ यस्तो साह्रो उसले सताएको छ भनेर मैले सुनेको छु प्रभु, अब म कसरी त्यो ठाउँमा जाने त भनेर चाहिँ यहाँ हनन्याले प्रभुसँग फेरि उनले बात गरिरहेको छ। हालेलुया। बात गरिरहेको छ। उहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँधेर बाँध्ने अधिकार मुख्य प्रधान पुजारीबाट तिनले पाएका छन् भन्ने कुरा उसले सुनेर चाहिँ अनि उसले भन्दछन् यहाँनिर। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू राजाहरू र इजरायलका सन्तानका सामने मेरो नाउँ प्रचार गर्न तिमी छानिएका हुन्, छानिएका मेरा एक पात्र हुन् भनेर यहाँनिर हनन्यालाई परमेश्वरले भन्नुभयो। हालेलुया। यो व्यक्ति चाहिँ मैले छानेको मान्छे हो। यो सताउने मान्छे, विश्वासीलाई सताउने, कुट्ने पिट्ने, यो हरेक दिदीबहिनीलाई समातेर जेलखानामा हाल्ने यो पुर्जी पाएको व्यक्ति चाहिँ अब यसलाई चाहिँ मैले यस्तो मजाले छानेको छु, यसलाई यस्तो मजाले अब काम लाग्ने मैले बनाएको छु, अब तँ चाहिँ त्यो ठाउँमा जानुपर्छ भनेर हनन्यालाई परमेश्वरले भन्नुभयो। हालेलुया। अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनभने मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। हालेलुया। कति दुःख कष्टहरू सहनुपर्छ अब म देखाउनेछु, किनभने तिमीहरूलाई मलाई हिजो अस्ति यो मान्छेले कति सताएको थियो, कति यसले दुःख दिएको थियो, अब यो मान्छे चाहिँ मेरो लागि काम लाग्ने भएको छ, मेरो लागि असल मान्छे बनिएको छ। अब मेरो खातिर कसरी दुःख भोग्नुपर्छ, कसरी कष्टहरू भोग्नुपर्छ भन्ने कुराको लागि चाहिँ अब म यो मान्छेलाई देखाउनेछु भनेर प्रभुले हनन्यालाई भन्नुभयो। हालेलुया। तब हनन्या गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाउन् र तिमी पवित्र आत्माले भरपुरी हौन् भनी मलाई पठाउनु भएको छ। हालेलुया। अनि उसले भन्छन्, प्रभुले मलाई तिम्रो लागि पठाउनु भएको चाहिँ म तिम्रो लागि चाहिँ हात राखेर प्रभुसँग म अन्तर्विन्ती गर्नको लागि आएको हुँ। अनि पवित्र आत्माले चाहिँ भरपुरी हौ भनेर मलाई यहाँ पठाउनु भएको तिम्रो कारण, तिम्रो खातिर चाहिँ भनेर उसले भन्दछन्। हालेलुया। यहाँ भने चाहिँ त्यही भनेको छ यहाँनिर। तब हनन्या गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाउन् र तिमी पवित्र आत्माले भरपुरी हौन् भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पात्र जस्ता केही खसेर तिनले फेरि दृष्टि पाए। अनि तब तिनी उठेर बप्तिस्मा लिएर अनि भोजन खाएर तिनी बल पाए भन्छन्। हालेलुया। यहाँनिर परमेश्वरले उनको जीवनमा यस्तो ठुलो काम गर्नुभयो, अचम्मको काम गर्नुभयो। त्यस्तो व्यक्तिलाई परमेश्वरले परिवर्तन गर्नुभयो। हालेलुया। त्यस्तो खतरा मान्छेलाई परमेश्वरले परिवर्तन गर्नुभयो। हामी देख्छौँ आज कति ठाउँहरू मान्छेहरूको जीवन हामी कहानीहरू सुन्छौँ, कथाहरू सुन्छौँ। मैले यस्तो गरेको थिएँ, उस्तो गरेर चाहिँ म जेलमा पसेको थिएँ, तब जेलभित्र मैले प्रभुलाई पाएँ, तब म अब उहाँको काम लाग्ने म मान्छे बनेको छु भनेर कति ठाउँहरूले मान्छेले गवाही उहाँहरूको आफूले गरेको व्यवहार र अनि प्रभुमा जब उहाँहरू फर्केपछिको कहानी उहाँले देखाएको कुरा, सुनाएको कुराहरू हामीले पाएका थियौँ। हालेलुया। भने यही मान्छेको जीवन पनि प्रभुले यस्तो अचम्मको काम गर्नुभयो। हालेलुया। उसको जीवनलाई परिवर्तन गरिदिनु भयो परमेश्वरले। आमेन। तपाईँले एउटा पद, दुईवटा पदलाई हामी पढ्दैछौँ। फेरि पनि तपाईँले प्रेरितको पुस्तक 22 अध्यायको 3 देखि सर 16सम्म कसैले पढिदिनुहोस् त। त्योभन्दा अर्को हामी एउटा पद 16को 26को 9 देखि 18सम्म पढिदिनुहोस् त पहिला। 26को 9 देखि 18सम्म।
नासरतका येशूको नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा त्यस्तै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानामा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थेँ। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनलाई सताएँ। यसरी मुख्य पुजारीहरूबाट अख्तियार र आज्ञापत्र पाएर म दमस्कसतिर गएँ। हे राजा, मध्याह्नमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबैजनामा सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुनेँ, शाऊल, शाऊल, तिमी किन मलाई सताउँदछौ?
जमिनमा थियौँ
सुइरोमा लात हान्दा तिमीलाई मैले तिमीलाई नै देख्छु।
हान्दा के
अनि मैले भनेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने
देखा परेको छु।
देखा परेको छु। म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसकहाँ म तिमीलाई पठाइरहेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्नान तिनीहरूले पाउनेछन्।
हालेलुया। यहाँनिर 26 अध्यायको 9 देखि एकदमै राम्रो उनको कहानीहरू यहाँनिर देख्छौँ। नासरतका येशू नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा धेरै यस्तै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झेलखानामा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थे। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताएँ। यसरी मुख्य पुजारीबाट अख्तियार र आज्ञा पत्र पाएर म दमेस्कतिर गएँ। हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्यालो ज्योति देखेँ, जो म र मसँग यात्रामा गएकाहरूका चारैतिर चम्किलो थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? सुइरोमा लात हान्दा तिमीले के हुन्छ, दुख्छ भनेर भनेको छ। सुइरोमा लात हान्दा के दुख्छ यहाँ भनेर एउटा सोधिएको छ। अनि तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? प्रभुले तिनलाई भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराको विषयमा निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमीलाई कहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्य जातिहरूबाट छुटकारा दिनेछु, जस कहाँ म तिमीलाई पठाउँछु कि तिमीले तिनीहरूलाई आँखा खोलिदिउन् र तिनीहरू अन्धकारबाट ज्योतितर्फ फर्कुन् र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन्। ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्नान तिनीहरूले पनि पाउनेछन् भनेर लेखिएको छ। हालेलुया। हामी पढ्छौँ मात्रै है। हालेलुया। पढ्छौँ मात्रै, तपाईँले बुझ्नुहोस् राम्रोसँगले। अनि 22 अध्यायको हामी 3 देखि 16 सम्म फेरि हेर्छौँ। 22 अध्यायको 3 देखि 16 सम्म।
तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलीएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधिअनुसार मैले ठीक ठीक शिक्षा पाएको छु। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साहित थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छ।
महासभाले
उहाँकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएँ र म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। मेरो यात्रामा दमस्कसले
मलाई
मलाई सताउँदछौ। अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू म नै हुँ, जसलाई तिमी सताइरहेछौ। तर मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भने, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाऊ र म तिमीले जानुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछ।
तोकेको
त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग उनीहरूले हातले समाती डोर्याएर मलाई दमस्कसमा ल्याए। हनन्याह भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए, तिनी म कहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ शाऊल, दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ।
दृष्टि।
अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको शिष्य तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ। किनकि सबै मानिसहरूका सामु उहाँको निम्ति तपाईँले जे देख्नु र सुन्नुभएको छ, तपाईँ त्यसको साक्षी हुनुहुनेछ। त अब किन पर्खाउनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकारा गर्नुहोस्।
हालेलुया। यहाँनिर परमेश्वरले साउलको जीवनलाई एकदमै राम्रोसँगले उनलाई छान्नुभयो। हालेलुया। परमेश्वरले साउललाई एकदमै मजाले खार्नुभयो। उनलाई जस्तै परिस्थितिमा भए त उनलाई एकदमै खारेर चाहिँ अन्तिममा ल्याएर उहाँको काम लाग्ने एउटा मित्र बनाउनु भयो। हालेलुया। भने तपाईँ र म पनि परमेश्वरमा एकदमै असल उहाँको नजिक पुग्छौँ। उहाँको सामने जब तपाईँ र म पुग्छौँ भने चाहिँ तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। हालेलुया। परिवर्तन हुनुपर्छ। किनभने हामी देख्छौँ उहाँको कामको निम्ति, परमेश्वरको कामको निम्ति, यो चाहिँ अरूको कामको लागि तपाईँ आफ्नो काम आफ्नो ठाउँमा छ, तर परमेश्वरको कामको निम्ति जब तपाईँ र म चाहिँ छानिन्छौँ, परमेश्वरले छान्नुहुन्छ, उहाँले नियुक्त गर्नुहुन्छ, तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुँदै जानुपर्छ। हालेलुया। जब हामी क्रिस्चियन भएपछि के भनौँ, हामी एउटा साधारण व्यक्ति होइनौँ। हालेलुया। हामी साधारण व्यक्ति होइनौँ। क्रिस्चियन भएपछि हामी साधारण व्यक्ति होइनौँ, किनभने उहाँको सन्देश बोकेर पुग्ने मान्छेहरू हौँ। हालेलुया। किनभने ऊ साउलले जब क्रिस्चियनलाई सताउन जाँदाखेरि परमेश्वरले साउलको जीवनलाई परिवर्तन गरिदिएपछि चाहिँ अब यिनी चाहिँ अघि भनेको छ, यहाँनिर हामी देख्छौँ, अब मेरो काम लाग्ने मान्छे यो चाहिँ भएको छ। हालेलुया। भने तपाईँ र म त कम्तीको मान्छे रहेन रहेछौँ, परमेश्वरको काम लाग्ने मान्छे रहेछौँ। हालेलुया। परमेश्वरको काम गर्ने मान्छे रहेछौँ। हामी होलौँ साधारण मान्छे होलौँ एकछिनको लागि, हामी यताउता अरूको अगाडि देख्दाखेरि यो मान्छेहरू केही जस्तो होइन भन्ने देखिन्छौँ होला, तर विचार गर्नुहोस्, तपाईँ आफै म आफै विचार गरौँ, परमेश्वरको अगाडि तपाईँ र म काम लाग्ने मान्छेहरू हौँ। हालेलुया। हामीले केही न केही सन्देश त लगेर सुनाउँछौँ। अघि भनेको छ, अब तपाईँको जातिको लागि र अन्य जातिको निम्ति चाहिँ अब तिमी काम लाग्ने भएका छौ। हालेलुया। भने त तपाईँ र म त हाम्रो आफ्नो जाति, आफ्नो भाषा बोल्ने मानिसहरूको लागि र हामी अरू भाषा नबुझ्नेको लागि पनि हामी काम लाग्नुपर्छ। हालेलुया। परमेश्वरले त्यही कारणले त यो ठाउँमा ल्याउनु भएको छ नि। हामी इङ्ग्लिस जान्दैनै थियौँ, तर अब म त के भनौँ, केही पनि हामी जान्दैनौँ, ताकि एउटा नेपाली पढ्न पनि नजान्ने मान्छे, तर पनि अहिले ठाकठाक ठोकठोक काम गर्न जाँदाखेरि ठाकठाक ठोकठोक गर्दै इङ्ग्लिसबाट पनि बुझाउँदैछौँ, किन भन्नुपर्ने अवस्था रहेछ। यस कारणले गर्दा तपाईँहरू त झन् पढ्नु भएको छ, पढालेखाहरू छ, पढालेखा हुनेलाई त कुनै कुराको गाह्रो छैन, किन परमेश्वरको कामको लागि तपाईँलाई यहाँ अझै सिकाउनु ल्याउनु भएको छ। हालेलुया। सिकाउनु ल्याउनु भएको छ, एउटा तालिमको लागि तपाईँलाई यहाँ उपस्थित गराउनु भएको छ। यस कारणले गर्दा तपाईँ र म चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन। हालेलुया। किनभने परमेश्वरले अघि भनेको छ यहाँनिर, अब यो मान्छे काम लाग्ने भएको छ। हालेलुया। तपाईँ हामी पनि परमेश्वरको अगाडि काम लाग्ने व्यक्ति बन्नुपर्छ। आमेन। म केही पनि जान्ने भन्नु हुँदैन, परमेश्वरको अगाडि हामी जान्ने छौँ।
परमेश्वरको अगाडि हामी सबै काम गर्न सक्नेछौँ, किनभने हामी भारी बोकेर हिँड्नु पर्दैन नि त, पर्छ? परमेश्वरलाई बोकेर हिँड्नु पर्दैन। परमेश्वरलाई त यहाँ भित्र राखेर उहाँको आज्ञाकारी भयो भने त त्यहीबाट परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम गर्ने हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा तपाईँ र म एकदमै होसियारी भएर हिँड्नुपर्छ। यहाँ भनेको छ पाउलको जीवन परिवर्तन र दमेशक सहर बाहिर पाउलको जीवन परिवर्तन भएको विवरण दिन्छ भनेको छ। अघि हामीले 22 अध्याय पढेका छौँ। पाउलको जीवन चाहिँ उनको के भनौँ, उनको त्यो यहुदीमा उनको जीवन परिवर्तन भएको होइन, तर उनको जीवन चाहिँ जब बाहिर गएपछि उनको जीवन परिवर्तन भएको छ। हालेलुया। बाहिर गएपछि उनको जीवन परिवर्तन भएको छ भने हामी पनि हिजो हामी जुन ठाउँमा थियौँ, अब हामी त्यो ठाउँबाट हामी बाहिर छौँ। अब हामी हाम्रो जीवन एकदमै उहाँहरूको अगाडि एउटा उदाहरण बन्नुपर्छ। हालेलुया। र त्यसरी पाउलको जीवन यहुदाको घरमा होइन तर दमेशक सहर बाहिर परिवर्तन भएको थियो भन्ने कुरा हामी देख्छौँ। स्पष्ट हामी देख्छौँ पाउलले ख्रिस्टको सन्देश पालन गरेको छ। हालेलुया। परमेश्वरको वचन उसले पालन गरेको छ, किनभने एउटा अन्य जाति, एउटा यहुदी घराना भए तापनि अन्तिममा गएर परमेश्वरले जसरी भए पनि उसलाई परमेश्वरले छोड्नु भएन। छोड्नु भयो त? छोड्नु भएन नि। जस्तै अवस्थामा पनि उसलाई अन्तिममा अब यो व्यक्ति चाहिँ अब यो दुःख कष्ट कसरी भोग्नुपर्छ भन्ने कुरा चाहिँ अब म उसलाई सिकाउँछु भनेको छ। हालेलुया। उसलाई सिकाउनुहुन्छ। अब तपाईँले मैले पनि जब प्रभुलाई पाएपछि, ख्रिस्टलाई पाएपछिको जीवन चाहिँ दुःख कस्तो, सुख कस्तो हो, परमेश्वरको वचन कसरी अन्य जातिको घरमा पुर्याउनुपर्छ, कसरी सुनाउनुपर्छ भनेर तपाईँ र मलाई परमेश्वरले पहिले छान्नु भएको छ। हालेलुया। यस कारणले गर्दा तपाईँलाई मलाई यही सन्देश छ, तपाईँ र मेरो गवाही चाहिँ राम्रो बनाउनुपर्छ। तपाईँ र मेरो सन्देश चाहिँ, सुसमाचार चाहिँ राम्रो बनाउनुपर्छ। हालेलुया। हामी चाहिँ ख्रिस्टको पात्रहरू हौँ। हालेलुया। ख्रिस्टको सन्देश बोकेर जाने हौँ, ख्रिस्टको सुसमाचार लिएर जाने हौँ। ख्रिस्टले तपाईँ र मलाई काम लाग्ने बनाउनु भएको छ। हालेलुया। काम लाग्ने बनाउनु भएको छ। किनभने हामीले भारी बोकेर रात दिन कम्पनीमा काम गरे जस्तो होइन, तर यो चाहिँ परमेश्वरको सन्देश बोक्ने पात्र तपाईँलाई मलाई बनाउनु भएको छ। हालेलुया। यस कारणले गर्दा तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ? सावलको जीवन दुःखको जीवन थियो, सताउने जीवन थियो, नराम्रो जीवन थियो। जब उसको जीवनलाई परमेश्वरले परिवर्तन गर्नु भने, उनले भने अब यो मेरो काम लाग्ने भएको छ। हालेलुया। आज कतिजना हामी ठाउँमा देख्छौँ, हाम्रो मान्छेहरू जेलमा परेको देख्छौँ, जेलमा छन्, किन पस्नुभयो, केमा तपाईँ जेलमा हुनुहुन्थ्यो भनेको सुनेको छ भन्दा म यस्तो व्यक्ति थिएँ, मैले यस्तो यस्तो गरेँ, जब मैले जेलमा प्रभुलाई पाएँ अनि म त्यो ठाउँबाट छुटकारा आएँ भने अब जेलमा पर्ने मान्छेलाई चाहिँ अब म गएर परमेश्वरको सन्देश म सुनाउँछु भनेर उनले भन्छन्। हालेलुया। भने परमेश्वरले त त्यस्तो ठाउँमा पनि परमेश्वरले पुर्याउनु हुँदो रहेछ नि, पुर्याउनु हुन्न त? पुर्याउनुहुन्छ नि तपाईँलाई मलाई। मान्छेले हेर्दा साधारण मान्छेहरू हामीहरू, तर परमेश्वरको तपाईँ र म त काम लाग्ने मान्छेहरू हौँ। हालेलुया। यस कारणले गर्दा तपाईँ र म एकदमै होसियारी भएर परमेश्वरको वचनभित्र रहेर जब हामी परमेश्वरमा अगाडि बढ्छौँ, प्रभुले तपाईँ र मेरो जीवनबाट परमेश्वरको काम हुन्छ। अनि तपाईँ र मेरो जीवन देखेर हाम्रो नानीहरूले पनि भोलि त्यही काम गर्दै जान्छन् है। हालेलुया। जे हामीले रोप्छौँ त्यही कुरा आउने भावी सन्तानले कटनी गर्दै जान्छन्। मैले एकजना भाइबाट सुन्थेँ, उहाँले भन्नुभएको थियो मलाई, पास्टर बाबु तपाईँले यो ठाउँमा रुँदै रुँदै तपाईँले छर्नु भएको थियो, छर्नु भएको थियो। अब अहिले हामीले यो ठाउँमा यस्तो मजाले हाँसी हाँसी अब अहिले हामीले काटिरहेका छौँ, कटनी गरेका छौँ भनेर मलाई कल गर्नुभएको थियो। हालेलुया। जब तपाईँ र म त्यो दुःख, त्यो कष्ट, त्यो आपद विपदबाट हामी गुज्रिन्छौँ भने, जान्छौँ भने तपाईँ र मलाई जीवनमा त्यो कटनी गर्न नपाउला, तर एक दिन त्यो कटनी जब अर्कोले गर्छ नि, हामीले सुन्छौँ तपाईँले यहाँ छर्नु भएको थियो, अहिले हामीले कटनी गर्दैछौँ भनेर सुन्छौँ हामी। हालेलुया। मैले धेरै भाइ बहिनीलाई नियुक्त गरेँ। अब उस्तै मान्छेको भनाइ हो भने त अब कटनी चाहिँ मैले गर्नुपर्ने थियो, तर म त्यस्तो भन्दिनँ। प्रभुको सेवकाई गर्ने, प्रभुको काम गर्नको लागि जुनै ठाउँमा गएर पनि तिमीले काम गर्न सक्छौ भाइ हो, काम गर भन्छु म चाहिँ। हालेलुया। किनभने कुनै पनि मानिसमा अधीनमा बसेर कसैले पनि गर्न सक्दैन। यदि मानिसमा अधीनमा बसेर गर्थ्यो भने त साउलले गरिहाल्थ्यो नि त। उसले झन् पुर्जी पाएको मान्छे हो, पुर्जी पाएको मान्छे हो, उसले गरिहाल्थ्यो नि। तर उसले सकेन। अन्तिममा त के भयो त? उसलाई परमेश्वरले उसलाई तान्नुभयो, उसलाई डोर्याउनु भयो। अनि जब परमेश्वरको चरणमा ऊ आयो, उसले भन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? यीशुले भन्नुभयो, जसलाई तिमीले सताउँदैछौ म त्यही यीशु हुँ। हालेलुया, त्यही यीशु हुँ। अब तिमी चाहिँ मेरो काम लाग्ने भएका छौ। आमेन, मेरो काम लाग्ने भएका छौ भन्नुभयो। भने तपाईँ र म पनि परमेश्वरको अगाडि काम लाग्ने बन्नुपर्छ। हालेलुया। हामी आफैले आफैलाई म केही पनि गर्न सक्दिनँ भनेर तपाईँले नसोच्नु। तपाईँ त पढ्नु भएको छ, लेखापढी भएको हुनुहुन्छ। उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, माथि उठ्नुहोस्, उठ्नुहोस्। म तपाईँलाई उठाउन चाहन्छु। हालेलुया। म उठाउन चाहन्छु। तपाईँ उठ्नुभयो भने हैँसे गऱ्यो भने उठिन्छ मान्छे, तर दबायो भने चाहिँ त्यो दबिन्छ। यस कारणले गर्दा जब तपाईँ उठ्नुहुन्छ, जब म उठ्छु, परमेश्वरले उठाइहाल्नुहुन्छ संसारमाथि। हालेलुया। यस कारणले गर्दा पछाडि नहट्नुहोस् है। म परमेश्वरको सन्देश यतिमा राख्छु। फेरि पनि समय पाएँ भने म अरूतर्फ पनि जान सक्छु। यस कारणले गर्दा समयले साथ दिँदैन, 32 भयो, हामी प्रभु भोजतर्फ कुद्छौँ। हालेलुया। हाम्रो दुईजना पास्टरलाई अनुरोध गर्छु, तपाईँले, मैले आज सरी माफ गर्नुहोला, मैले ग्लभ ल्याउन बिर्सेछु, हजुरले माफ गर्नुहोला। र कसरी हुन्छ, तपाईँले दुईजनाले या हातहरू धोएर हुन्छ, हातहरू धोएर चाहिँ तपाईँले दुईजनाले तयार पारिदिनुहोस् न। र तपाईँलाई म अनुरोध गर्छु, यो हामी प्रभु भोजको सङ्गतिमा सिधै जान्छौँ अब। र हामीलाई थाहा छ, हामीले पढिरहेका छौँ, परमेश्वरको सन्देशहरू हामीले सुनिरहेका छौँ। र यस कारणले गर्दा हामी आफैले आफैलाई तयार पारौँ। हालेलुया। यदि हामी आफैले आफैलाई तयार पार्छौँ, प्रभुको अगाडि हामी निर्दोष ठहरिनुपर्छ। हालेलुया। निर्दोष बन्नुपर्छ, मानिसको अगाडि होइन, तर तपाईँ परमेश्वरको अगाडि एकदमै असल बन्नुहोस् भन्न चाहन्छु म। तयार रहनुहोस्, जहिले तहिले हामी तयार बस्नुपर्छ। प्रभु कुन बेला आउनुहुन्छ, कुन समय आउनुहुन्छ हामीलाई थाहा हुँदैन। थाहा हुन्छ त? थाहा हुन्थ्यो भने ए प्रभु भोलि आउनुहुन्छ, भोलि बिहानै म उठेर घुँडा टेक्दा भइहाल्छ नि भन्दा हुन्थ्यो नि त, तर हुँदैन। यस कारणले गर्दा प्रभु कुन समयमा कुन घडी आउनुहुन्छ, कुन बेला आउनुहुन्छ तपाईँलाई मलाई थाहा हुँदैन। यस कारणले गर्दा तपाईँ र म जहिले तहिले तयार बस्नुपर्छ। हालेलुया। जहिले तहिले तयार बस्नुपर्छ। यस कारणले गर्दा प्रभुले भन्नुभयो, म नआउन्जेल चाहिँ यो प्रभु भोज चाहिँ गरिरहु, रगत यो कचौरा चाहिँ मेरो नयाँ करारको रगतको सम्झना गर उहाँले भन्नुभयो। अनि जब जब रोटी लिन्छौ मेरो शरीरको सम्झना गर उहाँले भन्नुभयो। हालेलुया। मेरो शरीरको सम्झना गर भन्नुभयो। जब स्वर्ग रहनुहुनुभन्दा केही समय अगाडि मात्रै उहाँले यो प्रभु भोज तयार पार्नुभयो। अनि चेलाहरूसँग बसेर अनि रोटी भाँच्नुभयो, चेलालाई दिनुभयो, ल्याऊ अब तिमीहरू खाऊ, अब म पनि यसरी टुक्रिँदैछु तिमीहरूको निम्ति भनेर उहाँले एउटा उदाहरण देखाउनु भयो। हालेलुया। उहाँले उदाहरण देखाउनु, जसरी यो रोटी टुक्रिँदैछ अब म पनि त्यसरी टुक्रिनु पर्दैछ तिमीहरूको निम्ति। हालेलुया। अब जसरी यो एउटा कचौरा छ, यो अङ्गुरको एउटा रस छ, अब यसरी मेरो शरीरबाट पनि यस्तै प्रकारले जसरी एउटा भित्र एउटा सानो उसबाट निचर्दाखेरि एउटा के भन्छ, एउटा पानी निस्किन्छ भने अब त्यसरी नै मेरो शरीरबाट पनि यसरी नै अब यो बगेर निस्किँदैछ भनेर उहाँले त्यो एउटा उदाहरण दिनुभयो। हालेलुया। भने यस कारणले गर्दा तपाईँ र म जहिले तहिले हर समय हर घडी तपाईँ र म तयार बस्नुपर्छ। हालेलुया। दुलहा कतिखेर आउँछ भनेर दुलही जब मङ्नी गरिसकेपछि दुलही तयार भएर बस्छिन् भने तपाईँ र मलाई पनि परमेश्वरले मङ्नी गरिसक्नु भएको छ। हालेलुया। अब तपाईँ र म त दुलहा कतिखेर आउँछ भनेर तपाईँ र म पर्खेर बस्नुपर्छ, तयार बस्नुपर्छ, सुसज्जित हुनुपर्छ। कुन घडी कुन समय प्रभु आउनुहुन्छ तपाईँलाई मलाई थाहा हुँदैन। बाइबल लेखेको छ, म चोर जस्तै आउनेछु। हालेलुया।
चोर कुन घडी आउँछ, कुन समय आउँछ तिमीलाई थाहा हुँदैन। यस कारणले म पनि त्यही बेला त्यही अवस्थामा म आउँछु, तिमीलाई थाहा हुँदैन भनेर उहाँले भन्नुभएको छ। हालेलुया। यस कारणले गर्दा हामी जहिले तहिले तयार बस्छु भन्ने म अनि हजुरहरू सबैलाई म यो अनुरोध गर्दछु। हालेलुया। आउँ हामी सबैजना आफ्नो आफ्नो शिरलाई झुकाउँछौँ। हामी सबैजना उठौँ न, अब जे होस् हामी सबैजना उठौँ, हामी उठ्नै पर्छ। हामी उठौँ सबैजना, आफ्नो आफ्नो शिरलाई झुकाउँछौँ र परमेश्वरको अगाडि हामी आफैलाई आफैलाई हामी तयार बनाऔँ। जतिले बप्तिस्मा लिनुभएको छ, बप्तिस्मा लिनेहरू तपाईँ लिनुहोस्। आफैले आफैलाई प्रभुको अगाडि निर्दोष बनाउनुहोस्, निष्कलङ्क बनिनुहोस् भन्ने म चाहन्छु तपाईँहरूको अगाडिलाई। किनभने मानिसले तपाईँको जीवनलाई निहाल्न सक्दैन, मानिसले तपाईँलाई कहिले पनि हेर्दैन, तर परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ। तपाईँले ढाँट्नु छल्नु तपाईँले पाउनुहुन्न। यस कारणले गर्दा आउँ हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छु। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ राम्रो, तपाईँ अद्भुतकारी परमेश्वरलाई धन्यवाद तपाईँलाई दिन्छु। प्रभु फेरि पनि हामी प्रभु भोजतर्फ गइरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। यो सुन्दर मौका दिनुभएको छ, सुन्दर अवसर तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। हाम्रो अगाडि प्रभु यो रोटी र कचौरा तयार भइसकेको छ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। जसरी प्रभु तपाईँले भन्नुभएको छ, जहिले जहिले यो रोटीबाट लिन्छौ र कचौराबाट पिउँछ भने मैले बगाएको नयाँ करारको रगतको सम्झना गर भनेर प्रभु येशू तपाईँले भन्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। यो रोटीको लागि परमेश्वर पितालाई धन्यवाद, प्रभु येशूलाई धन्यवाद छ र कचौराका लागि प्रभु येशू तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। किनभने प्रभु तपाईँले यो हाम्रो पाप र अधर्मलाई मेट्नको निम्ति प्रभु तपाईँले साँच्चै नै आफ्नो शरीरको रगत पनि बगाउनु भएको छ। हाम्रो पाप अधर्मलाई धुनको निम्ति प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। तपाईँले यो गर्नुभएको काम, आश्चर्य कामहरूको लागि धन्यवाद तपाईँलाई छ। प्रभु धन्यवाद, धन्यवाद। प्रभु हामी मानिस छौँ, शरीरमा छौँ। प्रभु कतिचोटि हामी गल्ती गरी पठाउँछौँ। हाम्रो सोचाइ विचारहरू, हाम्रो दिमागले कति कुरामा हामी तलमाथि हाम्रो दिमागले पुर्याउँछ। तर प्रभु तपाईँमा हामी सिद्ध बन्न चाहन्छौँ, तपाईँमा हाम्रो जीवनलाई असल बनाउन चाहन्छौँ। हाम्रो दिमाग र मस्तिष्कलाई प्रभु हाम्रो सधैँभरि हामी तपाईँतर्फ लगाउन पाऊँ प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। धन्यवाद बुबा, धन्यवाद। यो सबै कुरोको लागि हजुरलाई धन्यवाद तपाईँलाई दिन्छौँ र प्रभुलाई महिमा। Thank you प्रभु, धन्यवाद तपाईँलाई होस्, महिमा होस्, परमेश्वरलाई प्रशंसा होस्, प्रभुलाई जय जयकार गर्दछौँ। प्रभु धन्यवाद तपाईँलाई दिन्छौँ। Thank you, thank you Jesus, thank you Jesus, thank you
सोध्ने आँट छैन कति गह्रौँ त्यो क्रुस तपाईँले
प्रभु, धन्यवाद तपाईँलाई छ।
सोध्ने आँट छैन कति गह्रौँ
प्रभु धन्यवाद तपाईँलाई होस्।
कति चोटि लड्नुभयो।
प्रभु धन्यवाद।
सोध्ने आँट छैन, सोध्ने आँट छैन कति गह्रौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी
ल आउनुहोस् आमाहरू, अगाडि बढ्नुहोस्, आमाहरू अगाडि बढ्नुहोस्।
हेर घाँटी सुक्यो
Thank you.
अगाडि बढ्नुहोस्।
देऊ न, हेर घाँटी थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन देऊ न।
प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा होस्।
ओ येशू, तपाईँको बलिदानको निम्ति धन्यवाद।
प्रभु साँच्चै हाम्रो अगाडि रोटी आएको छ, कचौरा छ प्रभु, यसमा तपाईँको अनुग्रह आशिष रहेको होस् प्रभु।
प्रभु, तपाईँ त्यो क्रुसमा टाँगिनुभयो मेरो निम्ति। ओ यस येशू,
दुर्बल, कमजोरी, रोग बिमारहरू सबै यीशुको नाममा हामी चङ्गाई बोल्छौँ।
आफ्नो सपराया भए,
यो रोटी खान्छौँ, कचौरा पिउँछौँ प्रभु। हाम्रो दुर्बलहरू, हाम्रो दुर्बलताहरू प्रभु साँच्चै नै सबै तपाईँले हटाइदिनुहोस्। हाम्रो शरीरबाट रोगहरू निस्केर गएको होस् प्रभु। साँच्चै हामी चङ्गाईलाई महसुस गर्न सकौँ प्रभु।
पराया भए, सँगै टाढा गए, सँगै साथ हिँड्ने हौ, तपाईँलाई नचिन्ने भए।
साँच्चै हाम्रो जीवनलाईबाट प्रभु तपाईँ उचालिनुपर्छ र प्रभुको आराधना गर्छु सधैँभरि प्रभु तपाईँको उपस्थितिमा आउनुपर्छ। हाम्रो दाजुहरू अगाडि आउनु, दाजुभाइहरू अगाडि आउनुहोस्, आमा बुबाहरू अगाडि बढ्नुहोस्।
जुन हातलाई रोटी दियो
Thank you प्रभु, धन्यवाद तपाईँलाई दिन्छ। तपाईँको उपस्थितिमा प्रभु हामी छौँ र तपाईँलाई महिमा र हजुरलाई प्रशंसा र प्रभुलाई जय जयकार गर्दछ।
त्यही हातले गाने, जुन हातलाई रोटी दियो त्यही हातले
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई आदर सम्मान गर्दछ प्रभु। धन्यवाद रोटीको लागि, कचौराको लागि प्रभु धन्यवाद। तपाईँ सत्य नै तपाईँ महिमित हुनुहोस् प्रभु।
गाने, र पनि छोडेनौ आफै भो साथी तिमीलाई मुखोली बाचा तोडेनौ, हेर्यौ मलाई र पनि भन्न छोडेनौ, आफै भो साथी तिमीलाई मुखोली बाचा तोडेनौ, मायाले हेर्यौ मलाई।
यो सुन्दर मौका, सुन्दर अवसर दिनुभएको छ प्रभु, हामी कहिले पनि यसलाई गुमाउने होइन। Thank you Jesus. सबैजना बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। Thank you प्रभु, धन्यवाद तपाईँलाई दिन्छ। महिमा होस् परमेश्वरलाई, प्रशंसा होस्। छियो प्रभु, धन्यवाद तपाईँलाई दिन्छ। Thank you Jesus, thank you प्रभु। तपाईँलाई उचाल्छ, तपाईँलाई आदर सम्मान गर्दछु प्रभु, धन्यवाद।
झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी।
Thank you Jesus, thank you Jesus,
पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो, पिता हेर्नु हौ सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो।
thank you Jesus, thank you प्रभु, धन्यवाद तपाईँलाई, महिमा होस्। छियो प्रभु, thank you, thank you प्रभु जी, तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ। तपाईँलाई आदर सम्मान गर्दै प्रभु फेरि पनि हाम्रो अगाडि यो रोटी र यो कचौराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ।
पिता हेर्नु हौ सबै पुरा
तपाईँले भन्नुभएछ, जहिले जहिले तिमीहरू रोटी लिन्छौ र कचौराबाट पिउँछौ, मैले बगाएको नयाँ करारको रगतको सम्झना गर भनेर तपाईँले भन्नुभएको छ।
मैले जितेको छु, मृत्यु हारी गयो।
प्रभु धन्यवाद, तपाईँले बगाउनु भएको रगतको लागि धन्यवाद। र तपाईँले साँच्चै नै तपाईँको शरीरको सम्झना गर्छौँ प्रभु, यो रोटीको लागि हजुरलाई धन्यवाद तपाईँलाई दिन्छौँ प्रभुलाई। प्रभु धन्यवाद। जबसम्म प्रभु तपाईँको बादलको सवारी र तुरहीको आवाजमा स्वर्गबाट हामीलाई लिन आउनुहुन्न प्रभु, तबसम्म हामीलाई तपाईँको कामको निम्ति प्रभु तपाईँले हामीलाई प्रयोग गर्नुहोस् प्रार्थना गर्दछौँ प्रभु।
पिता हेर्नु हौ सबै पुरा भयो, जितेको छु, मृत्यु हारी गयो।
तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छौँ प्रभु, धन्यवाद यी सबै कुरोको लागि हजुरलाई धन्यवाद टङ्गाउँदै सबै आदर सम्मान महिमा दिँदै बिन्तीमा छौँ प्रभु येशू ख्रीष्टको नाममा पिता, सुनि तपाईँले ग्रहण गरिदिनुहोस्, आमेन। हामी सबैजना लिन्छौँ र यो सबै कुराहरू हाम्रो नानीहरू सम्हालिदिनुहोस् ल यो ल। र परमेश्वरलाई धन्यवाद होस्, हामीले परमेश्वरको वचन सुन्यौँ र सुन्ने मात्र होइन, हामी काम गर्ने हौँ। हालेलुया। परमेश्वरको अगाडि हामी काम लाग्ने भएका छौँ। हालेलुया।
जब परमेश्वरको अगाडि हामी काम लाग्छौँ, परमेश्वरको अगाडि हामी उहाँको काममा जान्छौँ, तब हाम्रो जीवनमा, हाम्रो परिवारमा, आउने भावी सन्तानमा एउटा ठुलो आशिष बन्न पुग्छ। हालेलुया। आज पनि पावलको सन्देशहरू आज पनि बोलिरहेको छ। हालेलुया। यदि पावलले त्यही समयमा सकिएको थियो भने सायद आज हामीले यो कुराहरू सुन्न पाउने थिएनौँ, बुझ्न पाउने थिएनौँ। तर आज पनि पावल बोलिरहेका छन्। हालेलुया। यस कारणले गर्दा जब हामी तयार बन्छौँ भने हाम्रो जीवन पनि कुनै दिन बोल्छ है। आमेन। हाम्रो जीवन पनि कुनै दिन बोल्छ, समय आउँछ, त्यो बोल्ने समय आउँछ। जब समय आएपछि समयले नै त्यो सबै कुरा चाहिँ बोल्दै लानेछ। भन्दै हामी आफैले आफैलाई परमेश्वरको अगाडि उहाँको काम लाग्ने बनौँ। आमेन। भन्दै यो समय फेरि हाम्रो सञ्चालकलाई दिन्छु, बिदा हुन्छु। सबैलाई जय मसीह।
हुन्छ, प्रभुको।